मेरो यस्तो मनमा लागेको कुरा कि हामी छुट्टै छुट्टै प्रवृत्तिमा हुर्केका छौँ होइन, छुट्टै छुट्टै वातावरणमा हुर्केका छौँ। कोही एकदम ठुलो फ्यामिलीमा हुर्केको छ भने कोही सानो फ्यामिलीमा हुर्केको छ होइन। अनि कसैलाई चाहिँ एकदम भिड मनपर्छ भने कसैलाई ठुलो फ्यामिलीमा हुर्के तापनि शान्तमा बस्न मनपर्ने हुन्छ, कसैलाई सानो फ्यामिलीमा हुर्के पनि भिडभाडमा बस्न मनपर्ने हुन्छ। कहिलेकाहीँ अपोजिट भाइस भर्सा पनि हुनसक्छ होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने हामी सबैजनाले चाहिँ कोही भिडमा रमाउँदैन भने होइन, त्यो चाहिँ तपाईँ रमाउनुहुन्छ तर कोही भिडमा रमाउँदैन भने अर्को मान्छे पनि रमाउनै पर्छ भन्ने चाहिँ होइन के होइन। अनि अर्को भनेको चाहिँ कोही चाहिँ भिडमा रमाउँछ भने तपाईँलाई चाहिँ एकान्त मनपर्छ भने त्यो अर्को मान्छेलाई पनि के अरे एकान्तै मन पर्नुपर्छ भन्ने हुँदैन होइन। हरेक मान्छे फरक फरक हुन्छन् र मलाई चाहिँ कस्तो लाग्छ भने हरेक मान्छेको आफ्नो विचारहरू, आफ्नो भावनाहरु र आफ्नो पर्सनालिटीको चाहिँ सम्मान गरिदिनुपर्छ कि। तपाईँ जस्तो छ अरू त्यस्तो हुनै सक्दैन कि। तपाईँ जुन कुरामा रमाउन खोज्नुहुन्छ नि, रमाउनुहुन्छ, त्यो अरू नरमाउन पनि सक्छन्, तर अर्को मान्छेको भावना र उसको पर्सनालिटीलाई चाहिँ सम्मान गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। किनभने हामी सबैजना फरक छौँ कि एकअर्काभन्दा। सबैलाई दसैँको शुभकामना।